महेन्द्र अलि धेरै बाँच्नु भएको भए सायद नेपालीको पुरपुरो नराम्रो होइन, हाम्रो पुरपुरो नै बिग्रिएको छ।
हो
नभए महेन्द्र अरू अलिकति बढी बाँचिदिनु भएको भए सायद हरियो पासपोर्ट बोकेर तपाईँ हामी विदेश चाहिँ जानु पर्दैन थियो।
हो। देशको प्रधानमन्त्री देशको नेतृत्व गरिरहनु भएको छ बालेन शाहले, तर यतिखेर भारत भ्रमणको चर्चा छ पार्टी सभापति रवि लामिछानेको, र भारत भ्रमण जानुभन्दा पहिला प्रधानमन्त्री र रविजीको भेट भएको छ। यो भेटलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो स्वाभाविक भेट हो होइन, यो नियमित भेट जस्तो होला मलाई लाग्छ। पार्टी सभापति र प्रधानमन्त्री बिचको भेटलाई धेरै ठुलो विवाद अथवा धेरै ठुलो रूपमा लिनु पर्दैन जस्तो लाग्छ, किनभने अब त्यही पार्टीबाट प्रधानमन्त्री बन्नुभएका र त्यही पार्टीका सभापति रवि लामिछानेले भेट्नु त्यसलाई चाहिँ मैले सामान्य रूपमा हेरेको छु र यो भेटलाई धेरै ठुलो अर्थपूर्ण रूपमा पनि हेरिँदैन। एउटा मात्रै अर्थपूर्ण रूपमा हेरिएको छ होला कि धेरै समयपछि, धेरै ग्यापपछि उहाँहरूको यसरी भेट भएको हो भन्दाखेरि चाहिँ एउटा तपाईँको समाचार बन्यो।
हो।
तर तपाईँको चाहिँ उहाँहरूको भेट अर्थपूर्ण होला आफ्नो ठाउँमा, तर उहाँहरूको भेटलाई सामान्य मान्छु।
तर जुन निर्वाचनबाट नेतृत्वमा हातमा परेपछि नरेन्द्र मोदीज्यूले पनि रवि र बालेन दुवैजीलाई शुभकामना बधाई दिनुभएको थियो, तर यतिखेर बालेन त्यतिखेर नै भ्रमणको लागि पनि निमन्त्रणा दिनुभएको थियो, तर बालेन चाहिँ जानु भएन। यतिखेर रविजी चाहिँ जाँदै हुनुहुन्छ, कसरी हेर्नु भएको छ यो भारत भ्रमणलाई, रविजीको भ्रमणलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब सधैँ तपाईँको उही खालको हुने भए अघि पछिका प्रधानमन्त्रीले गर्ने र अहिलेको बालेन्द्र शाहले गर्ने उही भए त फेरि दुई तिहाई केका लागि र बालेन्द्र शाह किन चाहियो फेरि होइन? किनभने उहाँले अलिक अरूभन्दा फरक देखाउन खोज्नु भएको छ। काम पहिला देखाएर अनि माग्दाखेरि पनि अथवा फेरि छिमेकीसँगको सम्बन्ध कहाँनिर हाम्रो चाहिँ अर्थपूर्ण रहेनछ, कहाँनिर चाहिँ हाम्रो सम्बन्धमा चिसिएको रहेछ, कहाँनिर हामी सम्बन्धमा टाढिएका रहेछौँ, कहाँनिर समस्या रहेछ भन्ने कुरा चाहिँ यो सबै कुरा चाहिँ मलाई लाग्छ उहाँले यसको विषयमा गृह कार्य गरेर यसको एकदम डिप होमवर्क गरेर यो होमवर्क पछि मात्रै जान चाहनु भएको होला।
हो।
हाम्रोमा चाहिँ गटेर प्रधानमन्त्री 100 दिन पनि नपुग्दै जाने चलन भएको भएर उहाँ पनि जानुभए भन्ने खालको आशा गरेका हुन्थ्यो विपक्षीहरूले, विरोधका लागि विरोध। तर यो कुरालाई मैले आशावादी रूपमा र देश दुई देश बिचको सम्बन्ध अझ प्रगाढका रूपमा र भारत प्रधानमन्त्री नजाँदैमा सम्बन्ध चिसिने होइन, त्यसको ठाउँमा त्यसको सब्सटिट्युटमा पार्टी सभापति जाँदै हुनुहुन्छ, त्यसले पनि ठुलो अर्थ राख्छ, त्यसले पनि ठुलो माने राख्छ। पार्टी सभापति भनेको पनि धेरै ठुलो अर्थ राख्छ। त्यसले गर्दाखेरि भारत नजाँदैमा अथवा उहाँलाई निम्तो दिए।
तर एउटा पार्टीको सभापतिलाई एउटा नरेन्द्र मोदीजीले रातो कार्पेटमा स्वागत गर्दै हुनुहुन्छ क्या, त्यति धेरै जुन राजकीय सम्मानका साथ उहाँलाई स्वागत गरिँदैछ त्यो।
अब हिजो हाम्रो परराष्ट्र मन्त्री जाँदा, आर्जु देवा जाँदा प्रधानमन्त्री हुनुहुन्न थियो, उपप्रधान हुँदाखेरि त त्यो खालको भ्रमण हामीले देखेका थियौँ। अरू प्रधानमन्त्रीहरू जाँदा पनि त भारतले गर्छ, भारत यहाँ आउँदाखेरि नेपालीहरूले त्यसै गरी गर्नुहुन्छ।
हो
नेपालको प्रधानमन्त्रीले गर्ने उहाँको हैसियतमा बसेर, नेपालको प्रधानमन्त्रीको हैसियतमा बसेर गर्ने सम्मान त्यत्तिकै हुन्छ होइन। हामी नेपालीहरूको अतिथि देवो भव एउटा मूल मन्त्र नै छ।
हो हो
त्यो मन्त्र चाहिँ तपाईँको चाहिँ यहाँ मात्रै होइन, विश्वभरि त्यो मन्त्र चाहिँ तपाईँको चाहिँ त्यसले एउटा ठुलो साख नेपालीहरूको जोगाएको छ।
हो
त्यसले गर्दा पार्टी सभापति अहिले त्यो पनि दुई तिहाई सरकारको सभापति, रुलिङ पार्टीको सभापति जाँदाखेरि म त्यसलाई रेड कार्पेट भन्दिनँ, त्यो सामान्य रूपमा लिनुपर्छ।
हो।
यसलाई धेरै ठुलो विवाद र धेरै ठुलो प्रश्न, धेरै ठुलो तपाईँको चाहिँ शङ्का उपशङ्का गर्नु हुँदैन।
जसरी यतिखेर एउटा भारतीय मिडियाहरूमा जसरी रविको चर्चा छ नि, यो चर्चालाई कसरी हेर्नु भएको छ? अब कति मिडियाहरूले त भन्न थालिसके नेपालको सबैभन्दा शक्तिशाली नेता आउँदैछ पनि भन्न लेखिसकेका छन्।
एउटा कुरा चाहिँ यहाँ होइन, अब एउटा कुरा चाहिँ रवि लामिछानेको जीवन जहिले पनि तपाईँको चाहिँ एउटा विवादै विवादको घडामा भरिएको जस्तो होइन, कहिले राम्रो हुने कहिले नराम्रो हुने उत्तर चढाव उहाँले धेरै ठुलो भोग्नुभयो आफ्नो जीवनकालमा।
हो हो
र उहाँले यो पालिको भ्रमणमा चाहिँ रातो कार्पेट मात्र हेर्नुहुन्न, पक्कै पनि उहाँले धेरै कुराहरू दुई देश बिचको सन्धि सम्झौतादेखि लिएर बाँकी भएका चिजहरू, मनमुटावका कुरादेखि लिएर चिसिएका सम्बन्धहरूलाई उहाँले राम्रो बनाएर आउनुहुन्छ भन्ने विश्वासका साथ उहाँ भारतले पनि हेरेको छ, नेपालीहरूले पनि हेरेका छन्। र यहाँले भन्नुभएको चाहिँ जहाँसम्म भारतको मिडियाहरूमा स्पेसको कुरामा चाहिँ नेपालको जब यो चुनाव भयो त्यो बेलादेखि नै भारतमा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि स्पेस दिएकै छ, रवि लामिछानेलाई पनि स्पेस दिएकै छ होइन, र तपाईँको अरू प्रधानमन्त्री हुँदा अरू सरकारका प्रमुखहरू जाँदा पनि स्पेस दिएकै छ। र अहिले चाहिँ अलिकति विशेष स्पेस किन दियो भने एसियन कन्ट्रीहरू विशेष गरी सार्क कन्ट्रीको ट्रेन्ड भनेको बालेन्द्र शाहको उमेरमा प्रधानमन्त्री बनेको विरलै छ।
हो
त्यो बिरलोमै हाम्रो प्रधानमन्त्री 35 वर्षको प्रधानमन्त्री हुनुभएको र 35 वर्षमा पनि उहाँले राम्ररी 35 महिना पनि राजनीतिमा नलागिकन एउटा उहाँको चाहिँ राजनीतिको लागि चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ उहाँको एक्सपिरियन्स अथवा उहाँको चाहिँ आफूसँग भएको चिज भनेको चाहिँ महानगरपालिकाको चाहिँ एक्सपिरियन्स होइन, उहाँले त्यो बटुलेर त्यही सङ्गालेको आधारमा चाहिँ आज उहाँले त्यो महानगरपालिकामा गरेको काम को चाहिँ तपाईँको सहानुभूति र उहाँले त्यहाँ गर्नुभएको कामको आधारमा चाहिँ उहाँले त्यो जगलाई दह्रो बनाएर प्रधानमन्त्रीको रूपमा आफूलाई स्थापित गर्नुभयो।
हो हो
र त्यो कुरालाई चाहिँ भारत सरकारले पनि एकदम हेरेको छ, किनभने पनि धेरै वर्षदेखि प्रधानमन्त्री बन्नका लागि, रुलिङ पार्टी बन्नका लागि, पार्टी एउटा राम्रो स्थापित पार्टी बन्नका लागि धेरै मेहनत गर्ने नेताहरू हुनुहुन्छ र त्यो नेताहरू पनि आश्चर्यचकित हुनुहुन्छ।
हो हो
धेरै वर्ष मेहनत गर्नु पर्दैन रहेछ, धेरै वर्ष मात्रै झुकाव राख्नु पर्दैन रहेछ, राजनीतिलाई पेसा बनाउनु हुँदैन रहेछ भन्ने कुराको एउटा ज्वलन्त उदाहरणको रूपमा बालेन्द्र शाह स्थापित भएको देख्दा चाहिँ यो एउटा चाहिँ तपाईँले भन्नुभएको चाहिँ अहिले मिडियामा चाहिँ हाम्रो नेपालको प्रधानमन्त्रीको बारेमा विशेष प्रश्न, उहाँले लगाउनु भएको लवाइस, उहाँले खाना खोज्नुभएको खाना, उहाँले अस्ति खानुभएको चिजको बारेमा समेत समाचार बनेको छ।
हो।
पक्कै पनि अहिले धेरै पछिल्लो समयमा धेरै
तर यसरी अन्तर्राष्ट्रिय मिडियाहरू पनि त्यसरी नै बालेन सरकारको पछि लागिरहेका छन्, विदेशी राजदूतहरू पनि त्यसरी नै बालेन सरकारसँग नजिकता हुन कोसिस गरिरहेका छन्। तर बालेन शाहलाई भेट्न नपाएपछि रवि निकट रविलाई भेट्न लहरो लागिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब यो त हेर्नुहोस्, यो यसरी व्याख्या गर्नु हुँदैन, किनभने अहिलेको दुई तिहाई सरकार लौ त भनौँ भने हामीसँग विपक्षी एकदम कमजोर र विपक्षीहरू बढारिसकेको अवस्था, हिजोको रुलिङ पार्टीहरू बढारिसकेको अवस्था र आज खुम्चेर तपाईँको टर्च लाइट बालेर खोज्नुपर्ने अवस्था र त्यो अवस्थामा तपाईँको चाहिँ बालेन शाहको दुई तिहाई होइन, उहाँहरूले संविधान संशोधनका कुराहरू आइरहेका छन्, दुई देशबीचको सम्झौताका कुराहरू आइरहेका छन्, अरूसँगको तपाईँको पश्चिमा मुलुकहरूसँगको विकासका कुराहरू आइरहेका छन्, उहाँहरूसँग लेनदेनका कुराहरू आइरहेका छन्।
हो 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 आइरहेका छन्,
धेरै ठुलो सपना देखाएको छ यो सरकारले भोट माग्ने बेलामा, ती कुराहरू पुर्याउनु पर्नेछ। धेरै समय छैन, 5 वर्ष भनेको हेर्दा हेर्दै बित्छ।
बेच्छ।
त्यसले गर्दाखेरि यो कुराहरूलाई उहाँहरूले सम्बन्ध, मलाई लाग्छ अरू मुलुकले पनि अहिलेका प्रधानमन्त्री हेर्नका लागि पनि चासोको विषय हुनुभएको छ। उहाँ सार्क कन्ट्रीमा मात्रै होइन, विश्वमै।
हो
र त्यो प्रधानमन्त्रीसँग सम्बन्ध स्थापित गर्नका लागि प्रोटोकल तपाईँको चाहिँ एउटा कर्सी मेन्टेनका लागि र अर्को कुरा चाहिँ अहिलेका प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीको चाहिँ हामीप्रति, हाम्रो देशप्रति कस्तो भावना छ र उहाँ कस्तो चाहनुहुन्छ भन्ने खालको चाहिँ उहाँको मनोबल र उहाँको चाहिँ तपाईँको मनसाय बुझ्नका लागि चाहिँ भेटघाट गरेको जस्तो लाग्छ।
हो
र त्यो भेटघाटलाई धेरै ठुलो शङ्का लिन हुँदैन कि त्यो बेला भएको छैन कि।
हजुर, जुन अब भारत भ्रमण गर्दै गर्दा रविजीको भ्रमणलाई हामीले समग्र रूपमा कसरी हेर्ने?
मैले अघि पनि भने पार्टी सभापतिको हैसियतमा जाँदै हुनुहुन्छ होइन, उहाँले पार्टी सभापतिको हैसियतमा एउटा
तर प्रधानमन्त्रीका जुन सल्लाहकारले भन्नुहुन्छ बालेन हाम्रो सरकारसँग कुनै त्यस्तो छैन अनि कुराकानी भएको छैन भन्ने कुरा पनि गर्दै उहाँ आफ्नै व्यक्तिगत तरिकाले चाहिँ जाँदै हुनुहुन्छ भन्ने कुरा पनि गरिरहेका छन्।
हो। अब सरकारका प्रवक्ता यो एउटा चाहिँ तपाईँले भन्नुभएको छ, हिजो मैले पनि सुने होइन कि सरकारका प्रवक्ताले चाहिँ रविजीको भ्रमणलाई चाहिँ व्यक्तिगत भ्रमण भनिएको छ होइन, बालेनको भ्रमण होइन यो, र यो प्रधानमन्त्रीको हैसियतको भ्रमण होइन भनिएको जस्तो कुरा आएको छ।
हो,
त्यसले चाहिँ के लाग्छ मलाई भने अब होइन,
बालेनसँग त्यस्तो कुनै वार्ता भएको छैन भन्ने कुरा पनि भएको छ, तर हिजो पनि भेट भयो त्यस।
तर त्यस्तो चाहिँ मलाई लाग्दैन, त्यति कच्चा खेल चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले खेले जस्तो लाग्दैन। विपक्षीले खिसीट्युरी गरिरहेछ संसदमा, विपक्षीले भोलि कुरीकुरी गर्छ होइन, यिनै जनताले भोलि कुरीकुरी गर्छ।
हो, गर्छ
त्यो भएर राष्ट्रिय स्वतन्त्र पार्टीले सुझबुझका साथ अहिलेको भारत भ्रमण पनि गर्दैछ र पार्टी सभापति त हो उहाँ, पार्टी सभापतिको हैसियतबाट पनि जाँदै हुनुहुन्छ।
गर्छन्।
हामीले त्यसरी पनि नबुझौँ रवि लामिछाने मात्रै भारत भ्रमणमा जाँदै हुनुहुन्न, पार्टीको सभापतिको तपाईँको चाहिँ एउटा प्रतिनिधित्व होइन, तपाईँको चाहिँ पार्टी सभापतिको भूमिकामा जाँदै हुनुहुन्छ र अरू त्यो पार्टीको सम्पूर्ण पार्टीको चाहिँ तपाईँको प्रतिनिधित्व पात्रको रूपमा पनि जाँदै हुनुहुन्छ।
हो, सभापति लगायत केही सांसदहरू पनि जाँदै हुनुहुन्छ,
त्यसले गर्दाखेरि अरू उहाँ सँगसँगै आफ्नो धर्मपत्नीसहित नाम आएअनुसार उहाँका अरू सांसदहरू पनि जाँदै हुनुहुन्छ।
हो,
त्यसले गर्दा मलाई लाग्छ यो भ्रमण उहाँले फलदायीका रूपमा ल्याउनुहुन्छ। यो भ्रमणले उहाँले अहिलेको राजनीतिक अस्थिरतालाई के अरे स्थिरतामै बदल्नुहुन्छ।
के छ भ्रमणपछिको नेपाली राजनीति कस्तो उलटपुलट नै आउला कि के होला, तपाईँलाई के लाग्छ?
अब होइन, मैले भने नि उहाँले अस्थिरता ल्याउनुहुन्न, उहाँले स्थिरतै ल्याउनुहुन्छ। नभए त फेरि राष्ट्रिय स्वतन्त्र पार्टी त अरू नेताहरूभन्दा पनि अरू नेताहरूलाई त तपाईँको धेरै वर्ष लाग्यो तपाईँको कोल्याप्स हुनलाई, यो त अब 2-3 महिनामा कोल्याप्स हुन्छ।
हो हो
त्यसले गर्दा त्यो झुन्ड झुन्ड भएर औषधि औषधि खाएको बिमारी शरीर जस्तो हो, किनभने त्यो शरीर बचाउनु पर्नेछ।
हो
त्यसरी राजनीति बिग्रेको थियो मेरो भनाइ।
हो हो
त्यसले गर्दाखेरि यो राजनीतिक थलोलाई तपाईँको चाहिँ एउटा क्रीडास्थल, विदेशीको पनि क्रीडास्थल, नेपाली जनताको चाहिँ तपाईँको चाहिँ पीडै पीडाको तपाईँको भुमरीमा छोड्न मिल्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले, उसलाई छुट छैन।
हो
त्यसले गर्दा उहाँबाट आएर उलटपुलट हुन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास छैन। उलटपुलट भनेको विकासका निम्ति हुनसक्छ, दुई देशको सम्बन्धका निम्ति हुनसक्छ। उलटपुलट दुईजना बिचको पारस्परिक सम्बन्ध जुन रोटी बेटी भेटीको सम्बन्ध थियो त्यो सम्बन्ध हुनसक्छ।
हो। तर हिजोका दिनमा जसरी भारतको हेर्ने दृष्टिकोण अब परिवर्तन हुन्छ बालेन सरकारसँगै देख्नुहुन्छ तपाईँले?
भारतले धेरै समयदेखि नेपाललाई हेर्ने आँखा परिवर्तन गरेको छ र त्यो चस्मा परिवर्तन गर्यो जस्तो मलाई लाग्छ। किन मैले यो भनिरहेको छु भने धेरै पहिला धेरै समाचारहरू हाम्रा विषयमा त्यति धेरै समाचारहरू बज्दैनथे र भारतीय मिडियामा स्पेस पनि पाइँदैन थियो र किनभने उहीँका समाचारहरूले नै तपाईँको मिडिया भरिन्थ्यो। अहिले हाम्रा पनि समाचारहरू अटेका छन्, हामीलाई पनि सम्मान हैसियतले हेरिएको छ। दुई देश बिचको सार्वभौमिकतालाई एकदम ख्याल गरेको छ भारतले र यहाँको प्रधानमन्त्री मात्र होइन, मन्त्री मात्रै जाँदा पनि समाचार बज्न थालेको छ। यो चाहिँ अहिलेको सरकार आएपछि होइन, धेरै अगाडिको सरकारदेखि नै त्यो ट्रेन्ड विकास गरेको छ र भारतीय चस्मा अहिले परिवर्तन भएको हो बीजेपी आएपछि र बीजेपीको अहिले पछिल्लो समयको कार्यकालपछि झन् त्यो चस्मा परिवर्तन गरेको हो जस्तो चाहिँ लाग्छ।
तर देशका विभिन्न भागमा जग्गा अतिक्रमण गरिएको छ भारतले, ती विषयमा प्रश्न उठाउने कि नउठाउने रविजीले? अनि लिपुलेक लिपियाधुराबाट चाहिँ के अरे भारतले र चाइनाले जुन मानसरोवर जाने बाटो जुन यात्रा तय गरेका छन्, यी विषयमा प्रश्न उठाउलान् कि नउठाउलान्, के लाग्छ तपाईँलाई?
अब यो विषयमा उहाँले बोल्नु भएन भने त संसदभन्दा बाहिर उहाँले ठुलो स्वरको यो आवाज उठाउनु भएको छ होइन। यो उहाँको स्वर पनि मिठो र आवाज पनि त्यस्तै मिठो बनाएर त्यो शब्द चयन गरेर बोल्नु भएको छ लिम्पियाधुरा र लिपुलेखका बारेमा।
हो
अब यो विषयमा उहाँले पक्कै पनि कुरा उठाउनुहुन्छ, सही र गलतको निर्णय ल्याउनु सक्नुहुन्छ र ल्याउनु पनि हुन्छ, ल्याउनु पनि पर्छ।
हो हो
त्यसले गर्दाखेरि लिम्पियाधुरा र यो लिपुलेखको विषयमा जुन तपाईँको जहिले पनि तपाईँको नयाँ सरकार बनेपछि यो कुरा आउने, त्यसपछि सरकार बिचमा चिसोपना देखिएको छ, त्यो चिसोपनालाई न्यानोपनमा उहाँले परिवर्तन गर्नुहुन्छ भन्ने विश्वास सबैले गरेका छन् र उहाँ यतिकै घुम्दै हुनुहुन्न र त्यति पनि कच्चा खेल खेल्नु भएको छैन होला, किनभने त्यतिकै भारतले पनि रेड कार्पेटमा उहाँलाई स्वागत गर्दै छैन होइन।
हो निडरताका साथ आफ्नो त्यो मागहरू राख्नुहुन्छ होइन?
र उहाँले त्यो माग राख्नु भएन र उहाँ त्यतिकै मात्रै आउनुभयो। मलाई लाग्दैन उहाँ फोटो सेसनलाई मात्रै जाँदै हुनुहुन्छ। त्यसले गर्दा उहाँले यो सम्पूर्ण चिजहरू यति मात्र होइन, भारतमा बसेर हाम्रा नेपालीहरूले काम गरिरहनु भएको छ त्यसको विषयमा होइन, नेपालीहरूको परिश्रम र पारिश्रमिकको कुरामा, नेपालको अरू कुराहरूमा पनि भारतसँग हामी सियो पनि भारतसँग निर्भर छौँ त्यसको विषयमा, र कतिवटा भूभागमा भारतसँग हाम्रो सिमानाको स्तम्भहरू हराएका छन् त्यो विषयमा होइन, नेपाल भारतको खुला सिमानाका विषयमा र नेपाल र भारतमा जुन नेपाली नेपालमा आएर भारतीयहरूले काम गरिरहनु भएको छ, भारतमा गएर नेपालीहरूले काम गरिरहनु भएको छ, त्यो विषयमा पनि एक देश र अर्को देशको बिच राजनीतिक चिसो भए पनि एउटा भारत र नेपाल बिचको सम्बन्ध यस्तो गजबको सम्बन्ध हो प्रकाशजी कि नेपाल र भारत मात्र यस्तो देश हो पब्लिक टु पब्लिक यति राम्रो रिलेसन छ होइन, पब्लिक टु पब्लिक यति राम्रो सम्बन्ध छ, त्यो सम्बन्धलाई जहिले पनि राजनीतिक नाममा चाहिँ तपाईँको चिसोपना ल्याइदिनु हुँदैन।
हो हराएका छन्। हो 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 हो
पब्लिक टु पब्लिक म र एउटा भारतीय नागरिक बिचको राम्रो सम्बन्ध छ, तपाईँ र एउटा भारतीय नागरिक बिचको राम्रो सम्बन्ध हुँदाहुँदै तपाईँको राजनीतिकरण गरेर सम्बन्ध जसरी बिगार्न विगतका वर्षहरूदेखि खोजिएको छ, त्यतिखेरको नामै लिनुपर्दा तत्कालीन केपी शर्मा ओलीले यो सम्बन्ध बिगार्न धेरै कोसिस गरेको जस्तो पनि देखिन्छ र त्यसले गर्दाखेरि यो सम्बन्धलाई अझ राम्रो बनाउनका निम्ति, उचाइमा लानका निम्ति र भारतबाट थप सम्बन्ध सुधार गरेर यहाँ सहयोगका निम्ति चाहिँ हामीसँग धेरै कुरा हामी भारतमा भर परेका छौँ।
हो हो
हाम्रा धेरै भाइ बहिनीहरू भारतमा पढ्न अध्ययनका लागि गएका छन्, उनीहरूका विषयमादेखि लिएर फी स्कलरसिपका,
गएका छन्। होइन, नेपालीको कतिको जीविका नै भारतबाट चलेको छ। भारत अब जाने, कमाउने, फेरि आउने, त्यसरी पनि चलाइरहेका छन् त।
त्यसले गर्दा यो हरेक सम्बन्ध यो किनभने रोजगारीकै सिलसिलामा हाम्रो दाजुभाइहरू कतिजना विदेशिनुको सदा नजिकको तपाईँको रोटीबेटीको सम्बन्ध भएको ठाउँमा जानुभएको छ।
हो
हामी 1600 दूरी किलोमिटर मात्रै टाढा छौँ, त्यो किलोमिटरले हिसाबले गर्दाखेरि पनि भारतसँग सम्बन्ध पटक्कै बिगार्नुहुन्न र उहाँले सुझबुझका साथ भारतसँग प्रश्न गरेर प्रश्नको उत्तरसहित तपाईँको त्रिभुवन विमानस्थलमा उहाँ उत्रिने बेलामा मलाई लाग्छ उहाँले उत्तर दिनुहुन्छ।
हो। अब यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विभिन्न मुद्दै मुद्दाले थचारिनु भएको थियो। तर यतिखेर कुरा के आएको छ भने चाहिँ रवि लामिछाने जब अदालतबाट मुद्दा सफाइ पाउन थाल्नुभयो तब भारततिर चाहिँ लम्किन थाल्नुभयो भन्ने कुरा गरिरहेको छ कि यसलाई कसरी हेर्नु भएको?
त्यस्तो होला र त्यो त हुन सक्दैन होला, किनभने यो भ्रमण
लामो समयसम्म चुपचाप गुमनाम रहेका रविजी फेरि भारततिरै लाग्नुभयो त।
होइन।
फेरि यता अदालतबाट पनि उहाँका मुद्दाहरू फिर्ता हुँदैछन्। कास्की अदालतबाट जुन सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध मुद्दा फिर्ता भएको छ।
अब के हो भने तपाईँले भन्नुभएको जस्तो मुद्दा आफ्नो ठाउँमा छ, भारतले बोलाउने आफ्नो ठाउँमा छ, भारतको निमन्त्रणा भनेको अर्को कुरा हो। हेर्नुहोस्, यो त भनेको तपाईँको एउटा पाहुना अतिथिको रूपमा उहाँ जाँदै हुनुहुन्छ, यसलाई तपाईँको मुद्दासँग जोड्न मिल्दैन, यो लेनदेनको हिसाब होइन पनि। भारतले तपाईँको मुद्दा सकाउनुहोस्, हामी तपाईँलाई रातो कार्पेटमा ओछ्याउँछौँ बोलाउँछौँ भनेको पक्कै पनि होइन। त्यसले गर्दा मलाई चाहिँ कस्तो लाग्छ भने दुई देशबिचको सम्बन्ध प्रगाढका निम्ति चाहिँ यो उहाँ रविजीको मुद्दा कुनै अर्थ राख्दैन र रवि लामिछानेले मुद्दा जितेपछि मात्रै भारत जान खोज्नु भएको होइन, उहाँले सबै मुद्दा जित्नु भएको छैन, एउटा जिल्लाबाट हो, अरू जिल्लामा उहाँलाई त्यत्तिकै सकस छ होइन मुद्दाको सफाइ।
तपाईँ एउटा जुन यो फिल्डमा चाहिँ एउटा भारतीय मिडियामा पनि धेरै काम गर्नुभएको, अध्ययन अनुसन्धान पनि गर्नुहुन्छ, तर यतिखेर बालेन सरकारले संवैधानिक अध्यादेश ल्यायो, अध्यादेश मार्फत आफ्नो बहुमत हुने तरिकाले चाहिँ जसरी पारित गर्यो र प्रधान न्यायाधीश नियुक्ति 6 जनालाई सिफारिस गरिएको थियो न्याय परिषदले, तर 1 नम्बरमा रहेकी सपना प्रधान मण्डललाई नियुक्ति नगरेर 4 नम्बरमा भएका डाक्टर मनोज कुमार शर्मालाई नियुक्ति गर्यो र नियुक्ति गरेको 72 घन्टा नपुग्दै कास्की जिल्ला अदालतले रवि लामिछानेको मुद्दा फिर्ता गरिदिएको छ। कतिले भन्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बालेन सरकारले जब कानुन नीति नियम सबै आफ्नो मुठीमा पार्यो र न्याय पनि आफ्नो पक्षमा पार्यो भन्ने पनि आरोप लगाइरहेका छन्। यी विषयहरूलाई कसरी हेर्नुहुन्छ?
मलाई त्यो लाग्दैन, किनभने तपाईँले भन्नुभयो चाहिँ एक नम्बरको मान्छे जहिले पनि हुनुपर्छ भन्ने छ। अब यो चाहिँ तपाईँको न्यायालयमा मात्रै यो हेर्नुहोस् है, हामीले अलिकति के बुझ्नुपर्छ भने प्रहरी को क्षेत्रमा होइन, त्यहाँनिर पनि एक नम्बरको मान्छे नै आइजी हुनुपर्छ भन्ने तपाईँको त्यो अड्डी कस्ती बानीले कहिलेकाहीँ 3 नम्बरको मान्छे पनि आइजी भएको छ। जस्तै त्यो तत्कालीन नवराज सिलवालको सट्टा जयबहादुर चन्द आइजी हुनुभएको छ र उहाँको पनि नम्बर नपुगेर 2 नम्बरको प्रकाश अर्याल आइजी हुनुभयो। अरू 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 जस्तै विश्वप्रकाश तपाईँको चाहिँ सरी विश्वराज पोखरेल आइजी हुने लाइनमा हुनुहुन्थ्यो, उहाँ नभएर धीरज प्रताप पनि हुनुभयो। त्यहाँनिर त उहाँले मलाई चित्त बुझेन भन्नुभयो, सरक जागिर छोडेर जानुभयो होइन, र उहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदको रूपमा हुनुहुन्छ। यसरी तपाईँको प्रहरीमा पनि चेन अफ कमान्ड एउटै व्यक्ति हुनुपर्छ भन्ने छैन। त्यहाँ पनि विभिन्न सरकारलाई जो उचित लाग्छ, सरकारले जसले काम गर्न सक्छ जस्तो लाग्छ, सरकारसँग बसेर जसले विश्वासका साथ काम गर्छ जस्तो लाग्छ, त्यो मान्छेलाई नै आइजी बनाउने चलन पहिला विगतमा पनि थियो। भलै त्यो बेलामा तपाईँको चाहिँ अनेक कुराहरू आएका छन्, भेटी साट्नेदेखि लिएर लेनदेनका कुराहरू पनि आएका छन्, तर यो अहिलेको सरकारले मलाई लाग्दैन त्यो चिज दोहोऱ्याउँछ। एक नम्बरको मान्छेलाई नै बनाउनुपर्छ भन्ने छैन, त्यो भित्रको उत्तिकै सबैजनालाई उत्तिकै अधिकार छ। प्रधान न्यायाधीश हुनलाई ती 6 जना संवैधानिक परिषदमा बस्नुभएका र त्यो गरिमामय पदमा हुनुभएका त्यो न्याय परिषदका मूर्तिहरूलाई उत्तिकै अधिकार छ र उहाँहरू जो पनि हुन सक्नुहुन्छ, सरकारलाई जो उचित लाग्छ सरकारले त्यो निर्णय गर्छ र यसमा रोइरो कराइलो गर्नुपर्ने मलाई लाग्छ त्यो होइन पनि, यो विषय नै होइन। र अर्को कुरा यहाँले भन्नुभयो चाहिँ जहाँसम्म कि नियुक्ति प्रधान न्यायाधीश नयाँ हुनु भएपछि चाहिँ रवि लामिछानेले मुद्दा एउटा जिल्लाबाट सफाइ पाउनुभयो भन्ने कुरा गर्नुभयो, त्यो कहीँ पनि मिल्दैन। पूर्व र पश्चिमको यहाँ प्रधान न्यायाधीश काठमाडौँको हुनुभयो होइन, त्यो कास्की जिल्ला अदालतको कुरा भयो र त्यहाँ कुनै पनि इन्फ्लुएन्स हुने अधिकार पनि छैन र त्यहाँ त्यो कुनै पनि तपाईँको के अरे त्यो अधिकार क्षेत्रभित्र पनि पर्दैन अहिलेको प्रधान न्यायाधीशको, र त्यसले गर्दा मलाई लाग्दैन यो चाहिँ तपाईँको चाहिँ उहाँले त्यसरी सफाइ पाउनु भएको अहिलेको प्रधान न्यायाधीशको नियुक्ति नयाँ भएर यो संयोग हो र संयोगको रूपमा मात्रै मैले चाहिँ हेरेको छु र यो संयोगै हो वास्तवमा, किनभने न्यायालय यसरी गिरेको चाहिँ छैन।
न्यायालय गिरेको चाहिँ यो संयोग मात्रै हो।
उहाँको पनि अब धेरै कागजपत्रहरू हेरियो होला, खोतालियो होला होइन, अन्तिममा निर्णय दिने बेलामा धेरै कुरा खोतलिन्छ। सहकारीको मुद्दा मैले पनि खेपा मान्छे हो, मलाई पनि थाहा छ। त्यसले गर्दाखेरि उहाँको यो सबै कुरा हेरेर मात्रै न्यायालयले त्यो न्याय गर्यो कि।
अब अन्य अन्य 4-5वटा अदालतमा अन्य 4वटा जिल्ला अदालतमा पनि मुद्दा छ, ती विषयहरूमा अब के कस्तो?
अब यस्तो छ, यहाँ पो एउटा सफाइ पाउनुभयो, अन्त गलत गर्नुभएको छ भने उहाँले सफाइ पाउनुहुन्न नि, फेरि गलत गर्नुभएको छ भने त नपाउनुहुन्छ नि, त्यसरी हामीले ठोक्का गर्न सक्दैनौँ।
सक्दैन।
गर्नुभएको छैन भने फेरि यसै गरेर सफाइ पाउनुहुन्छ। तर मान्छेले के व्याख्या गरेका छन् भने एउटा जिल्लामा सफाइ पाउनुभयो नजिर बस्छ, होइन नि,
नजिर बस्यो अन्य सबै अदालतबाट मुद्दा फिर्ता हुन्छ, रवि क्लिन हुन्छ भन्दैछन्।
त्यो हुँदैन नि। एउटा नै हामीले पनि के बुझ्नुपर्छ भने एउटा मान्छेलाई ज्यान मारेर ऊ 20 वर्ष तपाईँको कैद भुक्तानी गरेर निस्क्यो, फेरि अर्को मान्छे मार्यो भने एउटै नजिर हो, अस्ति जेल बसिसक्यो फेरि बस्न पर्दैन भन्ने छ र भने त्यस्तो होइन नि त। यदि अरू जिल्लामा उहाँको चाहिँ कहीँ तपाईँको चाहिँ लेनदेनको विषय देखिएको छ, कहीँ अरू जिल्लामा चाहिँ उहाँले चाहिँ बदमासी गर्नुभएको छ, कहीँ अरू जिल्लामा चाहिँ उहाँको चाहिँ प्रमाणहरू भेटिएको छ भने त रवि लामिछानेले उन्मुक्ति पाउनुहुन्न। त्यसले गर्दाखेरि न्यायालयको न्यायलाई मार्न हामीले खोज्नु हुँदैन र हामीले त्यसलाई प्रताडित गरिदिनु हुँदैन, हामीले त्यसलाई इन्फ्लुएन्समा पारिदिनु हुँदैन, यस्तै गर्नुपर्छ फलानु नजिर बस्यो भन्ने खालको इन्फ्लुएन्स पारिदिनु हुँदैन। न्यायले स्वतन्त्र दिनुपर्छ, उसलाई जे स्वतन्त्रता लाग्छ र उसलाई लज्जा नहुने गरी जनताको तपाईँको चाहिँ अन्याय, जनतालाई अन्याय नहुने गरी उसले न्याय गर्नुपर्छ।
तर यो दुई तिहाईको सरकार छ, यतिखेर सहकारी पीडितहरूलाई रकम फिर्ता गरिरहेको छ, तर सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दा खेपिरहेका रवि, जीवी, छवि लगायत 52-53 जनालाई राखिएको थियो, मुद्दा चलाएको थियो। तर कास्की अदालतले मुद्दा फिर्ता गरेसँगै जीवी राई सहकारी ठगका मुख्य नायकी बनेका उनको मुद्दा पनि फिर्ता भएको छ, तर अदालतमै नटेकेर।
यसलाई कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ हेर्नुहोस्, यो तिनजनालाई एउटै ठाउँ जोडेर हेरिएको छ होइन, यो अरूको विषयमा भए जस्तो हुन्थ्यो कि हुँदैन फेरि त्यो प्रश्न छ। भोलि रवि लामिछाने भोलि सरकारबाट बाहिर हुनुहुन्छ, भोलि सांसदै नहुन सक्नुहुन्छ, भोलिको 5 वर्षपछि उहाँहरू पनि अहिलेकै नेताहरूको हैसियतमा काम राम्रो गर्न पुग्न सक्नुहुन्छ, अर्को पार्टीको जन्म हुनसक्छ, अर्को बालेन्द्र अर्को रवि जन्मिन सक्छ।
हो,
तर त्यो बेलामा प्रश्न उठ्नु हुँदैन।
सकिन्छ।
तपाईँले भन्नुभएको चाहिँ सबैलाई गोलमोटलमा राखेर निर्णय अदालतले गरेको देख्दाखेरि सबैले प्रश्न गरेका हुन् क्या।
हो,
किनभने रवि लामिछाने त तपाईँको कैद भुक्तानी गर्नुभयो, भनेको कुरा मानिदिनु भयो, न्यायालयलाई सघाउनु भयो, कानुन सँगसँगै कुद्नुभयो, कानुनलाई तपाईँको चाहिँ कानुनले जे भन्यो त्यो मान्नुभयो।
सघाउनु भयो, मान्नुभयो।
अब छवि पनि त्यसै गरी तपाईँको त्यो कानुनलाई सघाइरहनु भयो, तर जीवी किन गायब हुनुभयो र जीवीको सन्दर्भमा गायब भएर जेल पनि नबस्ने के पनि नगरेको सन्दर्भमा उहाँलाई किन छुट भयो भन्ने प्रश्नमा चाहिँ मलाई पनि के लागेको छ भने उहाँलाई पनि छुट हुनु हुँदैन थियो, उहाँले पनि यसै गरी कानुनलाई सघाउनु पर्थ्यो, यसै गरी कानुनलाई सघाउनु पर्थ्यो, यसै गरी उहाँले पनि तपाईँको चाहिँ कानुनसँग कानुनले तपाईँलाई कहाँनिर उहाँलाई कानुनले सजाय दिने थियो भने सजाय भुक्तानी गर्नु पर्थ्यो, त्यो चाहिँ जीवीले गर्नु पर्थ्यो।
हो, पर्दैन।
र एउटा प्रश्न पनि के हो भने जीवी अब तुरुन्त नेपाल बाँच्नु भएको छ भने यहाँ के प्रश्न आइरहेको छ भने जीवी जीवित हुनुहुन्न भन्ने पनि होइन आशंका छ।
राजसभाका सांसदले त्यही भनिरहेका छन्।
यदि जीवित हुनुहुन्छ भने उहाँ राजसभाको सांसदकै मैले बोली साभार गरेको हो, उहाँले जीवित हुनुहुन्छ भने नेपाल ल्याउँछौँ भन्नुभएको छ।
हो हो
जीवित हुनुहुन्न कि हुनुहुन्छ कि हुनुहुन्न, राजसभाका सांसदले नै सदनभित्र पनि प्रश्न गर्ने अधिकार छ प्रधानमन्त्रीलाई, सास या लास चाहिँ ल्याउनु पर्यो।
हो
किनभने जीवी राईका कारणले गर्दाखेरि जहिले पनि रवि लामिछानेलाई प्रश्न अथवा छविलाई प्रश्न बनाउनु भएन।
हो
जीवीका कारणले गर्दा उहाँहरूको तपाईँको चाहिँ एउटा क्यारेक्टरमा दाग लाग्न भएन होइन।
हो
त्यसले गर्दाखेरि उहाँलाई तुरुन्तै नेपाल ल्याउनु भयो र सत्य के हो असत्य के हो त्यो विषयमा उहाँलाई एकचोटि सोधपुछ गर्नु पर्यो।
हो।
अब जसरी रवि लामिछाने छानबिन भएको थियो,
तर त्यो तागत देखाउला, एमालेको काङ्ग्रेस आयो, माओवादीको सरकार आयो, काङ्ग्रेसको सरकार आयो, राजसभाको अहिले त दुई तिहाईको सरकार छ।
अब लुकेको हुनुहुन्छ भने त ल्याउन सक्छ हेर्नुहोस् होइन, लुकेको हुनुहुन्छ भने त पानी मुनि गए पनि नेपाल प्रहरी त्यति चनाको चिज हो र नेपाल प्रहरी विश्वमै यस्तो रेकर्ड तोडेको छ, उसले पानी मुनि गए पनि अपराधी लुकाउँदैन, निकाल्छ। 20 वर्ष हत्या गरेको मान्छेहरूलाई पनि उसले निकालेर ल्याएर तपाईँको चाहिँ कारवाही गरेको छ होइन, अनुसन्धानमा ल्याएको छ।
हो हो
अनुसन्धान गर्यो भने नेपाल प्रहरीले निकाल्न सक्छ।
हो
अब यहाँनिर बाघ हराउने र स्याल कराउने एउटै भयो भने त भन्न सकिँदैन।
हो।
त्यसले गर्दाखेरि यदि जीवित हुनुहुन्छ भने जीवी राई ल्याउनु पर्यो, यदि हुनुहुन्न भने पनि उहाँको बारेमा उहाँ जीवित हुनुहुन्न भने पनि सरकारले यसको उत्तर दिनु पर्यो। यसमा सरकार मौनता बस्न चाहिँ मिल्दैन,
सरकारको ढुकुटीबाट सापटीको रूपमा लिएर अहिले त्यही भनिरहेछ। त्यो जसरी सहकारी पीडितहरूको रकम फिर्ता गरिरहेछन्, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो चाहिँ गलत हो। किनभने सरकारले आफ्नो ढुकुटी त्यो रित्ताउनका लागि सहकारीको पैसा फिर्ता गर्नका लागि मात्रै त्यो यो गरेको होइन, यो चाहिँ गलत हो। किनभने यहाँ जीवी राई ल्याउनुपर्छ, मैले प्रश्नै त्यही गरेँ, मोज मस्ती गरेर बाहिर पैसा लगानी गर्ने जीवी राई होइन, अनि तपाईँको विभिन्न नामाकरण शीर्षक दिएर तपाईँको खर्च गर्ने जीवी राई, अनि जनताको करबाट अहिले तपाईँ र मेरो टाउकोमा 1 लाखको हाराहारीको ऋण छ, अझ बढी ऋण बढाएर जनताको टाउकोमा खाँदै नखाएको तपाईँको पैसा हामी जनताले तिर्न त हामी सक्दैनौँ।
हो हो, सक्दैन।
त्यसले गर्दाखेरि यो विषय चाहिँ सरकारले अझ तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ यो विषयमा चाहिँ अझ गहन छलफल गरेर र पैसा बाँड्दाखेरि अलिक विचार गर्नुपर्छ कि जस्तो लाग्छ। तर त्योभन्दा फेरि जनतालाई मार्न मिल्दैन, अहिले तत्काल राहत हुने त दिने, त्यसपछिको प्याकेजिङ दिँदाखेरि चाहिँ सरकारले गहन छलफल गर्नुपर्छ।
हो,
किनभने राष्ट्रको ढुकुटी सरकारी पैसा तपाईँको चाहिँ सहकारीको पैसा तिर्नका लागि मात्रै बनाएको पैसा चाहिँ होइन, धेरैवटा कुराहरूमा लगानी गर्नु छ होइन, सरकारले धेरै काम गर्नु छ, भोलि बजेट पुग्दैन, अब ऋणको आर्थिक भार हामी नेपालीले खेप्न सक्दैनौँ, त्यसले गर्दा यो कुरा विचार गर्नुपर्छ।
हजुर, सक्दैनौँ। सुकुम्बासीमाथि जसरी बालेन सरकारले डोजर लगाएर आतङ्कित बनाएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
डोजर लगाउँदाखेरि चाहिँ अब कति ठाउँ चाहिँ तपाईँको खोला बस्तीको किनारामा घरहरू जोखिममै थियो हेर्नुहोस्, अहिले नभए भरे हुन्थ्यो होइन, बर्खाको सिजन छ, हामीले योभन्दा अगाडि पनि देख्यौँ कति घरहरू बगायो, घर घरमा पानी पसे।
हो हो नि त,
एक त काठमाडौँको सहरीकरणै अहिले डरलाग्दो छ, भूकम्प आयो भने भाग्ने ठाउँ छैन, पानी अहिले तपाईँको 2 घन्टा गटट पानी बेसगरी पानीको मिलिमिटर पऱ्यो भनेदेखि तपाईँको हरेक घर घरमा पानी पस्छ होइन, सडक अग्लो छ, घर होचो छ।
पर्छ। हो,
त्यसले गर्दाखेरि अहिलेको यो काठमाडौँको सहरीकरणै कति कुरा मिलेको छैन, यो सहरीकरणको पेरिफेरी नै मिलेको छैन।
छैन छैन।
त्यसले गर्दा नै हामी एक त जोखिम ठाउँमा बसेका छौँ र अर्को कुरा सुकुम्बासीलाई फेरि त्यो तपाईँको जोखिम खोला किनारामा त जोखिम हो, त्यो जुनसुकै बेला पनि तपाईँको जे पनि हुनसक्छ, प्राकृतिक विपत्ति त तपाईँको बाजा बजाएर आउँदैन।
हो, जोखिम हो, आउँदैन।
त्यसले गर्दाखेरि त्यो स्थानान्तरण गरेको चाहिँ ठिक छ, तर त्यो भनिरहँदा सरकारले के ध्यान दिनुपर्छ र सरकारले के कुरा बुझिदिनु पर्थ्यो भने ती तपाईँको दुःख गरेर ज्यामी कुल्ली काम गरेर दिनभरि भारी बोकेर दिनभरि तपाईँको आफ्नो जीविकोपार्जनका निम्ति घाम पानी नभनिकन छाता ओढेर दुःख गरेर तपाईँको 100 रुपियाँ एक एक रुपियाँ पैसाको हिसाब बोकेर पैसा कमाउनु भएका दिदीबहिनीहरूको ओछ्यान तपाईँको चाहिँ फालिदिने, तपाईँको चाहिँ भाँडाकुँडा फालिदिने, बस्ने ठाउँ नदिने, त्यो चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ लज्जाको विषय हो र सरकारले यो विषयमा अलिकति ध्यान दिनुपर्छ र अब अब चाहिँ राम्रो ठाउँमा सरकारले, किनभने एउटा चाहिँ गल्ती कहाँनिर गर्यो सरकारले भने ठाउँ चाहिँ तपाईँको पहिले बनाइसकेर अनि सार्नु पर्थ्यो कि, किनभने विज्ञहरूको पनि यो कुरामा चाहिँ छलफल राय लिनु पर्थ्यो कि।
हो हो
अनि सुकुम्बासीबाट पनि त सबैजना हुकुमबासी मात्रै छैनन्, त्यो सुकुम्बासी र हुकुमबासी बिचको भिन्नता छुट्याउनु पर्थ्यो कि भन्ने चाहिँ सबैको आवाज उठेको छ।
छैन।
त्यो कुरामा चाहिँ मेरो पनि आवाज हो।
अब यतिखेर दुई तिहाईको शक्तिशाली सरकारको प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ। बालेन शाहको कामलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अहिले मूल्याङ्कन गर्ने बेला भएको छैन, मैले अघि भने 100 दिन पुगेको छैन होइन।
तर असन्तुष्टि फैलिन थाल्यो, जनतामा निराशा पनि छ।
उहाँले होइन मैले होइन, त्यो हाम्रो बानी हो, नेपालीहरूको एउटा बानी के छ भने तत्कालै रिजल्ट खोज्ने, आधा घन्टा पनि नकुर्ने। बिरामी पनि औषधि खाएर कुनै एउटा लामो बिरामी, एउटा ठुलो बिरामी छ भने उसलाई 5-6 महिना वेट गर्नुपर्छ, उसको बडीले कतिको काम गर्छ भनेर। त्यसले गर्दाखेरि हामीले 100 दिन, धेरै दिन भनेको छैनौँ, 100 दिन नपुगिकन यसरी मूल्याङ्कन गर्न मिल्दैन। 100 दिनपछि उहाँको मूल्याङ्कन जनताले आफै गर्छन्। अहिलेको बेलामा फलानु बसेर मूल्याङ्कन गर्ने भनेर त्यहाँ नम्बर हुँदैन, जनताले एक एक नम्बरको हिसाब राखेका छन्। त्यसले गर्दा असन्तुष्टि विपक्षीहरूले बढाउनु भएको हो। विपक्षी भनेको सबै जनता होइन, फेरि विपक्षी भनेको जनता पनि हो तर सबै जनता पनि होइन फेरि। त्यसले गर्दाखेरि यो कुरा बुझ्न जरुरी छ, उहाँले पाउनुभएको यो मतलाई दुरुपयोग गर्नुहुन्न भन्ने चाहिँ।
तर देशको प्रधानमन्त्री बालेन शाह संसदबाट भागिरहनु भएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा जुरुक्क उठेर हिँड्नुभयो र राष्ट्रिय पोसाक पनि छैन र यता संसदमा रोइलो मचिरहेको छ। बालेन शाहले जवाब दिनु पर्यो प्रश्नको भनेर उफ्रिरहेका छन्। केही दिनदेखि अवरुद्ध भएको भएछ संसद, तर बालेन शाह जानुहुन्न, बोल्नुहुन्न।
अब जनताले पेले, जनतालाई, जनता जनार्दन हुन्छन्, जनतालाई पेलेर जानुभएको जस्तो लाग्दैन। संसदमा त यो हाम्रो प्र्याक्टिस भइसक्यो क्या, प्रधानमन्त्रीहरू तर टेबल बजाउने, उहाँले बोलेको कुरालाई जे पनि हो भनिदिने बानी परेको भएर हो होइन।
हो।
तर त्यो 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 प्रधानमन्त्रीको भूमिका भनेको त्यो हुँदैन क्या। संसदमा गएर भाषण गर्ने, संसदमा गएर प्रश्नको उत्तर दिने, घन्टौँ समय त्यसमा खर्च गर्ने मात्रै चाहिँ फेरि अरू देशको हेर्नुहोस् त्यो छैन, त्यही अमेरिकामा पनि छैन, अरू देशमा यही प्रधानमन्त्री मोदीको पनि छैन, भारतमा पनि छैन, चाइनामा पनि छैन। त्यसले गर्दा हाम्रोमा पनि त्यो प्र्याक्टिस ल्याउनु भएको होला। पढे लेखेको हुनुहुन्छ, भाषा राम्रोसँग बुझ्नुहुन्छ, अङ्ग्रेजी
तर राष्ट्रपतिजीलाई अपमान गर्नुभयो भन्ने कुरा छ कि, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यो लाग्दैन मैले। तथानाम गाली गर्नु भएको छैन, उहाँले केही भन्नुभएको छैन होइन। उठेर हिँड्नुभयो भन्दैमा आफ्नो उहाँको बारेमा एउटा उहाँको बारेमा सफाइ पनि आइसकेको छ, उहाँको स्वास्थ्य अवस्थाले साथ दिएन, उहाँलाई डायरिया लागिरहेको थियो भन्ने कुरा आइरहेको छ।
तर पाहुना बोलाएर चाहिँ पाहुनासँग बस्नु पर्थ्यो कि?
अनि त्यो अवस्थामा तपाईँको राष्ट्रपतिलाई चाहिँ जुरुकै बोकेर उचाल्नुपर्ने, काँधैमा बोक्नुपर्ने भन्ने कुरा चाहिँ होइन। हेर्नुहोस्, त्यो चाहिँ त्यो बिल्कुल त्यस्तो प्रश्न हामीले त्यसलाई त्यसको उत्तर मलाई लाग्दैन त्यो उत्तर हो जस्तो पनि। र अर्को कुरा यहाँले भन्नुभएको जस्तो उहाँले काम गरेर देखाउनु भयो भने मलाई लाग्छ संसदमा उहाँ एक दिन पनि जानु भएन भने पनि जनताले उहाँलाई दोस्रो पटक फेरि चाहन्छन्। तर काम गर्नु भएन तर 24 घन्टा संसदमा उपस्थित हुनुहुन्छ भने हिजो केपी शर्मा ओली कति दिनसम्म हाजिर हुनुहुन्छ, हामीले हाजिर हेऱ्यो भने भेटिन्छ, शेरबहादुर देउवा पनि हाजिर हुनुहुन्थ्यो, प्रचण्ड पनि हाजिर हुनुहुन्थ्यो, उहाँहरू नभएर फाले हो नि त। काम गरेर देखाउनु भयो भने फेरि पनि जनताले भोट दिन्छन्,
बालेन बोल्नु पर्दैन, काम गरेर देखाउनु पर्यो।
देखाउनु पर्यो। किनभने उहाँको क्यारेक्टरै उहाँले त्यसरी डेभलप गर्नुभयो। उहाँ नबोली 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 काम काम काममा डेभलप गर्नुभयो भने आफ्नो दुईवटा तिनवटा कुरा मान्छेको कहिले जीवनमा चेन्ज हुँदैन, एउटा नेचर, एउटा सिग्नेचर होइन। त्यो नेचर, सिग्नेचर र तपाईँको क्यारेक्टर मान्छेको चेन्ज नहुने भइसकेपछि यो चिजलाई चाहिँ मान्छेले विभिन्न टिका टिप्पणी गर्नु बेकार हो।
हो। तर कता कता बालेन शाहले यो व्यवस्थालाई नै अस्वीकार गरेको जस्तो पनि कति विश्लेषकहरूले पनि भनिरहेका छन्। अब गणतन्त्र दिवसको दिनमा जुन योभन्दा पहिलाको संस्कार अनुसार राष्ट्रपतिको उपस्थिति हुने र देशको प्रधानमन्त्रीको सम्बोधन हुने थियो, तर प्रधानमन्त्री बालेनजीले सिधै सिफारिस गरिदिनु भयो, तपाईँ आफै बोल्नुहोस् भनेर राष्ट्रपतिजीलाई नै सिफारिस गरिदिनु भयो। गणतन्त्र दिवसमा पनि बोल्ने हुनु भएन उहाँ चाहिँ।
अब गणतन्त्र दिवसको दिन बोल्दैमा सबै कुरा हुँदैन। कति नेताहरूले गएर बोल्नुभयो, त्यहाँ भाषण गर्नुभयो, टाइममै पुग्नुभयो, कार्यक्रम सञ्चालन गरेको टाइममै पुगेर उहाँहरूले चाहिँ ठुल्ठुला भाषण नाराहरू लगाउनु भयो, त्यसले त हामीलाई केही पनि काम गरेन। गणतन्त्र दिवसको दिन अघि पछिका प्रधानमन्त्री सबैले अस्ति भर्खरसम्म, अस्ति योभन्दा अगाडिको पोहोरको सालसम्म सम्बोधन गर्नुभयो, त्यसले हामीलाई दियो के त?
हो
हामीलाई सम्बोधन गरेर हुनेवाला के पनि छैन। र अर्को कुरा व्यवस्थाको कुरा गर्नुभयो, व्यवस्था त त्यही दिन ढल्यो नि। यही व्यवस्थामा राष्ट्रपति भाग्नुपर्ने, यही व्यवस्थामा प्रधानमन्त्री भाग्नुपर्ने, यही व्यवस्थामा रुलिङ गरेको तपाईँको चाहिँ कोलिसन गभर्मेन्टको ठुलो लार्जेस्ट पार्टी बनेको काङ्ग्रेस भाग्नुपर्ने होइन, काङ्ग्रेसका दम्पति अहिले यही व्यवस्थामा भाग्नुपर्ने, व्यवस्था भाग्नुपर्ने छ।
हो, कुटाइ खाएर भाग्नु पर्यो।
यो व्यवस्था त्यही दिन फेलियर भयो जुन दिन दुई तिहाई सरकार ढल्यो र यसरी ढल्यो, तपाईँको चाहिँ लज्जाको हिसाबले विश्वभरि लज्जाको विषय बनेर ढल्यो।
हो
यसरी ढल्यो यो सरकार कि तत्कालीन सरकार कि सम्पूर्ण नेपालीहरूले थुथु र तुतु र मेमे गरेर ढल्यो।
हो
त्यसले गर्दाखेरि यो व्यवस्था त त्यही दिन सकिएको थियो र यो व्यवस्था झिरझिर भइसकेको व्यवस्था हो।
हो
र यो व्यवस्था वास्तवमा अब यो व्यवस्थाको अर्को व्यवस्था सुहाउँदो नेपाली माटो, नेपाली भूभाग, नेपालीहरूलाई सुहाउँदो व्यवस्थाको खोजी भइरहेको छ र यो विषयमा जानकार हुनुहुन्छ प्रधानमन्त्री बालेन्द्र शाह। त्यही भएर मलाई लाग्छ उहाँले यो विषयमा चाहिँ उहाँले केही कार्य थाल्नु भएको छ कि?
हो। जुन गणतन्त्र आएसँगै पूर्व पश्चिम राजमार्ग के अरे महेन्द्र राजमार्गलाई पूर्व पश्चिम राजमार्ग नामाकरण गरिएको थियो, फेरि पनि यतिखेर बालेन सरकारले पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग भनेको छ। कतिले भन्दैछन् बालेन शाह महेन्द्र पथमा हिँड्दैछन्, महेन्द्रको झल्को दिने खालको चाहिँ त्यो उनको स्वभाव देखिएको छ, राजातिर ढल्केका छन्, राज संस्थाको चाहिँ गुण देखिएको छ भन्ने कुरा आएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, यो देश बनाएको त महेन्द्रले कति सालदेखि कति सालसम्म सबैलाई इतिहास पढ्यो भने थाहा भइहाल्छ होइन।
हो
महेन्द्र अलि धेरै बाँच्नु भएको भए सायद नेपालीको पुरपुरो नराम्रो होइन, हाम्रो पुरपुरो नै बिग्रिरहेको छ।
हो
नभए महेन्द्र अरू अलिकति बढी बाँचिदिनु भएको भए सायद हरियो पासपोर्ट बोकेर तपाईँ हामी विदेश चाहिँ जानु पर्दैन थियो।
हो
त्यसले गर्दा यो व्यवस्थाबाट त हरियो पासपोर्टै नेपाली बेच्ने यस्तो पनि व्यवस्था हुन्छ। जन्मिँदा पनि पैसा लिने, मर्दा पनि पैसा लिने, नेपाली पासपोर्ट हातमा थमाइदिएर एउटा उमेर पुगेर 16-17 वर्ष पुगेपछि विदेश जान बाध्य पार्ने यस्तो यो व्यवस्था त तपाईँको यो व्यवस्था त त्यही दिन सिद्धिसकेको व्यवस्था हो जुन दिन कलिला भाइ बहिनीलाई विदेश पठाउन बाध्य पार्यो होइन।
हो हो
हाम्रो सुत्केरी चेलीबेटी विदेश जान बाध्य भए होइन। त्यसले गर्दाखेरि धनी महाधनी, गरिब झन् गरिब, त्यो अवस्थाले गर्दाखेरि यो व्यवस्था त्यही दिन तुइसकेको थियो होइन।
हो हो
तर एउटा कुरा यहाँले भन्नुभएको छ, यदि राजा महेन्द्रको पथमा हिँड्नुभयो भने वास्तवमा देश बनाउनुहुन्छ बालेन्द्र शाहले। त्यहाँ राजा महेन्द्रको त अहिलेसम्म याद गर्नुभएको छ, भिजन भएको राजा भनिन्छ। र राजसंस्थाप्रति झुकाव किन देखिन्छ भने मान्छेको जीवनमा जसको पनि आइडियोलोजी र आइडियल पर्सन हुन्छ के, जसको पनि म आइडियोलोजी फलानाको बोक्छु अथवा मेरो आइडियल पर्सन भन्ने हुन्छ, उहाँलाई अहिले भएको यो व्यवस्थामा अहिले भएका व्यक्तिसँग कोहीसँग पनि उहाँलाई त्यो आइडियल मेरो पर्सन हो भन्ने लागेन होला र उहाँले त्यो कपी गर्न खोज्नुभयो अथवा त्यहाँबाट उहाँ इन्सपायर हुनुभयो अथवा उहाँलाई त्यो चिज मन पर्यो, त्यति नै हो, त्योभन्दा अरू चिज त होइन।
हो
त्यसले गर्दा राज संस्था देशको लागि त तपाईँ के ठान्नुहुन्छ अभिभावकत्व भूमिकामा नेपालमा यदि राज संस्था आएन र राजा आउनु भएन भने त वास्तवमा यो देश त अब रहँदैन, अब त यो देश त झनै रहँदैन।
होइन।
तपाईँको फ्र्याक्सन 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 हरेक कुरामा भइसक्यो। त्यसले
अब के राज संस्थाको मुद्दा चाहिँ अपरिहार्य चाहिँ अगाडि बढ्नुपर्ने हो?
अब हेर्नुहोस्, जनताले चाहँदा राज संस्था फाल्न मिल्ने, जनताले चाहँदा फेरि राज संस्था ल्याउन नमिल्ने हुँदैन नि त। जनताले चाहँदा काङ्ग्रेस एमाले फालिदिन मिल्ने, नयाँ पार्टी जन्मिन मिल्ने, फेरि चाहे त्यही काङ्ग्रेस एमाले पनि आउन मिल्ने ढुलुमुलु गरेर।
फाले हो हो
अनि राजा चाहिँ आउन मिल्दैन भनेर कि संविधानमा पहिले लेख्नु पर्थ्यो, त्यो संविधान त्यस्तो दस्तावेज पनि होइन।
छैन, होइन, जनता जनार्दन हो नि, जनताले चाह्यो भने त आउँछ।
जहिले पनि तपाईँको होइन जनताले चाहेपछि आउन मिल्ने दस्तावेज पनि हो, संविधान पनि नयाँ आउने। संविधान त्यही बेलामा मध्यरातमा ल्याएको बेलामै संविधानको विषयमा विरोध भएको छ। एउटा तब्काले ठुलो आन्दोलन गरेको संविधान हो यो, विरोध गरेको संविधान हो यो संविधान त एउटा तब्कालाई मात्रै भएको संविधान हो।
हो हो
संविधान पनि कोही त्यस्तो हुन्छ त, सबै नेपालीलाई अटाउने पो संविधान हुनुपर्छ।
हो
त्यसले गर्दाखेरि जनता जनार्दन हुन्। हरेक ठाउँमा हेर्नुहोस्, अहिले राजा राजसंस्था उपस्थित भएको, राजपरिवार उपस्थित भएको ठाउँमा जनताको कत्रो हर्षोल्लासका साथ उपस्थिति छ। घाम भन्दैनन्, पानी भन्दैनन्, राजालाई फुल दिनलाई, राजालाई भेट्नलाई, अटोग्राफ लिनलाई, फोटो लिनलाई, तपाईँको राजाको मुहार हेर्नलाई होइन। किनभने हाम्रो त यो सनातन वैदिक धर्म भएको देश हो।
हो
राजालाई विष्णुको प्रतीक मानेर एकचोटि दर्शन गर्नलाई हरेक मान्छेहरू चाहिँ त्यसरी उभिएका छन्। राजाले केही पनि बिगार्नु भएको भए सायद फेरि त्यसरी फर्किँदैन थियो। अहिले देख्नु भएको छ त शेरबहादुर दम्पतिलाई त्यसरी जनताले आइदिनु पर्यो भनेर बोलाएको देख्नु भएको छ, केपी शर्मा ओलीलाई देख्नु भएको छ त। राजालाई त राजाले के पनि नगरेको कारणले जनताले चाहेका हो नि त त्यो।
हो।
त्यसले गर्दाखेरि यदि जनताले चाहे भने राज संस्था नेपालमा आउँछ र नचाहे पनि अब चाहिँ देश बचाउनका निम्ति ल्याउनु पर्छ।
के त यो राज संस्थाको मुद्दा चाहिँ रविजी भारत भ्रमण जाँदै हुनुहुन्छ, के भारतमा पनि यो विषय चाहिँ उठाउनुहुन्छ होला? योभन्दा पहिलाका आन्दोलनहरू मुद्दाहरूमा त भारतले पनि पहल गरेको भन्ने कुरा पनि प्रश्नहरू पनि देखा परेका थिए। जस्तै राजालाई जुन एयरपोर्टबाट स्वागत गर्दै गर्दा केही भारतीय नेताहरूको फोटाहरू पनि देखा परेका थिए। के चाहिँ यी विषयहरूमा प्रश्न?
त्यो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, भारत जानुभयो भने उहाँले राज संस्थाको मुद्दा त्यहाँ उठाएर यो मुद्दा स्थापित हुन्छ जस्तो मलाई लाग्दैन। नेपालीहरूले स्थापित गरिसकेपछि भारतले नेपालीहरूको हित चाहन्छ।
तर कति राजावादी त भारतको जुन आश्वासनमा बसिरहेछन्, भारतले केही गरिदिन्छ कि भनेर भारतका च्याकेदा बसिरहेका केही नेताहरू तपाईँले देखिरहनु भएको छ।
त्यो त बकमफुसे कुरा हो होइन, त्यो वाहियाती कुरा हो। किनभने राजालाई यदि जनताले चाहेर राजा हटाउनु भयो जनताको चाहनामा भने भारतले त्यो चाहनालाई नकार्न सक्दैन र भारतले त्यसलाई कहिले पनि नकारात्मक भूमिका खेल्दैन। यदि जनताले चाहिसकेपछि त जनताको चाहना नै भारतको चाहना हो कि, ऊ त अर्को देश हो नि त, अर्को सार्वभौमिक देश हो।
हो,
त्यसले गर्दा हाम्रो सार्वभौमिक देशमा राजा ल्याउने, रानी ल्याउने, रवि ल्याउने, बालेन ल्याउने उसको छनौटको विषय होइन, नेपाली जनताको नितान्त छनौटको विषय भएको भएर मलाई लाग्दैन।
तर हाम्रो देशको चाबी चाहिँ बाहिर दिल्लीतिर छ, विदेशीको हातमा छ भन्छ नि त नि।
अब त्यो त जहिले पनि हाम्रो नेताहरू तपाईँको बोलाउँदै नबोलाइकन पनि प्रधानमन्त्री केपी शर्मा ओली त्यतिखेर अस्ति भर्खरको सम्झिनुहोस् न, परराष्ट्र मन्त्री कतिचोटि जानुभयो, उहाँलाई बोलाइदिनु पर्यो, बोलाइदिनु पर्यो, बोलाइदिनु पर्यो भन्नलाई होइन र?
हो
अरू प्रधानमन्त्री हुँदाखेरि पनि हेर्नुहोस् न, प्रचण्ड कति हतारेर भारत पुग्नुहुन्थ्यो, हामीले नदेखा हो त।
हो
त्यसले गर्दाखेरि उहाँहरू आफै मलाई बोलाइदेऊ भन्ने, अनि उहाँहरू आफै भारतले खेलायो भन्ने, उहाँहरू दोहोरो चरित्र जनतालाई देखाउन भारतले खेलेर हामीले काम गर्न सकेनौँ भन्ने, अनि भित्रभित्र भारतलाई चाहिँ बोलाइदिनु पर्यो भनेर प्रेसर दिने, उहाँहरूको यो दोहोरो चरित्रका कारण यसपालि जनताले नाङ्गे झार पारेको हो।
हो हो पारे।
त्यसले गर्दा चाबी हाम्रै हातमा छ, चाबी हामीसँगै छ। चाबीलाई कसरी लाने र कसरी खेलाउने, कुन नम्बरको चाबी कुन ढोका खोल्ने भन्ने कुरा चाहिँ यहीँको नेताले बुझ्न जरुरी छ र बुझ्नुहुन्छ। यदि बुझ्नु भएन भने त नेता त जब देश रहन्छ अनि नेता हुने हो कि।
देशको सबैभन्दा अहिलेको शक्तिशाली प्रधानमन्त्री यतिखेर देशको ड्राइभ गरिरहनु भएको छ बालेन शाहजीले। अबको ड्राइभ कतातिर लम्केला, तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, 100 दिन पुगेपछि बल्ल यसको यस्तो होला भनेर आकलन गर्न सकिन्छ। अहिले त उहाँ काममै व्यस्त हुनुहुन्छ जस्तो छ, उहाँ कहीँ हिँड्नु 2 महिना पुग्यो, उहाँ कहीँ हिँड्नु भएको छैन।
2 महिना त पुग्यो।
जादुको छडीमा बन्ने ठाउँ पनि थिएन,
हो
किनभने यो धेरै कुरा बिग्रिसकेको ठाउँ थियो र धेरै बिग्रेको चिजलाई औषधि उपचार तत्काल झट्टै लाग्दैन।
हो हो।
त्यसले गर्दाखेरि अब जादुको छडीमा म 100 दिन पनि भन्दिनँ, म त 5-6 महिना नकुरिकन रिजल्ट आउँछ भन्ने मलाई लाग्दैन। त्यसले गर्दा 100 दिनमा चाहिँ केही आकलन गर्न सकिन्छ।
तपाईँले अघि भन्नुभयो यो अहिलेको यो संविधानलाई पनि केही व्यक्तिहरूले चाहिँ निकै विरोध गरेको संविधान पनि भन्नुभयो अघि तपाईँले। अब फेरि संविधान संशोधनको चाहिँ असीम शाहको नेतृत्वमा कार्यदल गठन भएको छ यो संविधानलाई संशोधन गर्ने भनेर। यो संविधानमा राज संस्था, हिन्दू राष्ट्र लगायतका अन्य विषयहरू, राज संस्थाका मुद्दाहरू चाहिँ समेटिन्छन् कि समेटिँदैन, समेट्नु पर्छ कि पर्दैन र कस्तो खालको चाहिँ संविधान बनाउनु पर्छ होला यो नयाँ सरकारले, यो बालेन सरकारले?
यो समिति होइन, सुन्नु न, एउटा त यो संविधानमा समेटिन्छ, किनभने अहिलेको संविधानमा सुझबुझका साथ दुई तिहाईको ल्याएको छ। संविधानै संशोधन गर्न मिल्ने, संविधान फाल्न मिल्ने, नयाँ ड्राफ्ट ल्याउन मिल्ने, नयाँ जनताको आवाज उठाउन मिल्ने।
हो हो।
अहिले पुरानो भइसकेको संविधानलाई कहाँ पुरानो भयो होइन, जनताको राय लिएर जनताले के आवाज उठाउँछन् त्यसलाई गर्ने।
जनताको राय लिन पनि सुरु गरिसकेको छ अहिलेको। हो
किनभने त्यो संविधान जनमत सङ्ग्रह पनि भएन, केही पनि भएन। त्यसले गर्दा रातारात मध्यरातमा संविधान ल्याएपछि मधेसको एउटा तत्कालै नै तपाईँको ठुलो आन्दोलन गर्यो, नाकाबन्दीदेखि ब्लकेटदेखि सबै भोग्यौँ हामीले।
हो हो
त्यसले गर्दा संविधान त्यस्तो कहिल्यै आउनु हुँदैन। मध्यरातमा कसैका लागि दुई चारजना दलको ताली पिट्ने संविधान होइन।
हो
संविधान भनेको वर्षौँसम्म रहने एउटा दस्तावेज हो, हाम्रो मन्दिरभित्रको एउटा पुस्तकको रूपमा यसलाई मान्नुपर्छ। संविधान भवन, संविधान सभा भवन भनेको मन्दिर हो, किनभने त्यहाँबाट देशको गाइडलाइन हुन्छ।
हो
त्यसले गर्दाखेरि त्यो पुस्तकलाई हामी सबैले पढ्न पाउने, हामी सबैलाई पढ्न पर्ने पुस्तक बन्नुपर्छ।
हो।
सानसाना भाइ बहिनीले पनि विद्यालयमा पढाइनुपर्छ संविधानका बारेमा। त्यसले गर्दा त्यो संविधान फलानो दिनमा फलानोमा फलानो फलानो बिचको चाहिँ क्र्यास थियो, त्यो क्र्यास हुँदा हुँदै पनि संविधान ल्याइयो भन्ने खालको त पढाउनु भएन।
के संविधान घोषणा हुनुभन्दा 35 दिन अगाडि चाहिँ जनता सामु जुन राय लिनको लागि जुन पठाइन्छ त्यही अनुसार चाहिँ यो सरकार जाला?
त्यसले गर्दा होइन, उहाँहरूले त्यतिकै यो कुराहरू निकाल्नु भएको छैन। यो इन्ड्रोस कसरी हुन्छ भन्ने कुरा पनि होला होइन। त्यसले तपाईँको यतिकै उहाँहरूले यो संविधान संशोधनका कुराहरू निकाल्नु भएको छैन।
हो
भोलि अब यसलाई संसद भवनमा इन्ड्रोस गर्दाखेरि जनताका कतिवटा कुराहरू छन् होला त्यहाँ, त्यो कुराहरू राख्ने होला। लादेर संविधान बन्दैन। दुईटै सरकार छ भने त बालेनले लादेर रविले लादेर बनाउनु भयो भने त अरू नेताभन्दा उहाँहरू त झन् कुरूप हुनुहुन्छ। त्यसले गर्दा म यहाँलाई भन्छु कि यो संविधान संशोधन हुनुपर्छ।
हो।
संशोधन हुँदा एउटा तब्का बाहिर राख्दाखेरि जहिले पनि नेपालमा अस्थिरता भयो।
छोड्नै नपर्ने विषयवस्तुहरू।
सुन्नु, जस्तै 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 माओवादी बाहिर राखेर त्यतिखेर माओवादीसँग मिलिदिएको भए देश त्यतिखेरको सरकारले बुझेर तपाईँको चाहिँ स्वविवेक प्रयोग गरिदिएको भए देशले यति ठुलो द्वन्द्वमा फस्दैन थियो र भड्कालोमा फस्दैन थियो।
हो
हो, माओवादी पनि आजित भइसकेको थियो, मिल्न तयारै थियो।
हो
त्यतिखेरको शासकहरूले घमण्ड गर्नुभयो, के गर्नुभयो, माओवादीले मिल्दै मिलेन।
हो
र अहिले पनि उहाँले घमण्ड गर्नुभयो भने अहिले यस्तरी एउटा तपाईँको एउटा क्रेज बढेको छ राज संस्था, राज परिवारप्रति, धर्मप्रति होइन।
हो
किनभने हाम्रो धर्म मासियो भनेर विदेश बस्नुभएका दाजुबहिनीहरूले, दिदीभाइहरूले देख्न सक्नुहुन्छ, महिनौ दिनदेखि तिज मनाउने, महिनौ दिनदेखि तपाईँको दसैँमा मनाउने, बरु नेपालमा हामी मनाउन भ्याउँदैनौँ, उहाँ विदेशमा बसेका फोटोग्राफहरूले देख्न सक्नुहुन्छ।
हो हो
उहाँहरूले हाम्रो तपाईँको चाहिँ रीतिरिवाज कल्चरलाई कसरी तपाईँको विदेशमा गएर पनि उहाँहरूले जोगाइरहनु भएको छ भन्ने कुरा देख्न सक्नुहुन्छ। त्यसले गर्दा यो संविधानमा राज संस्था, राजा, धर्म, अरू कुराहरू तपाईँको चाहिँ भूगोल र अरू तपाईँको मौलिक हक अधिकारका कुराहरू पनि अझ तपाईँको चाहिँ यो मौलिक हक अधिकार पनि अझ तपाईँको चाहिँ न्यारो माइन्ड जस्तो छ संविधानमा, अझ यसलाई अझ खुल्ला रूपमा फार साइटेड भएर आउँछ जस्तो लाग्छ।
हो हो। अब यो संविधान संशोधन गरिरहँदाखेरि जसरी संविधानको संशोधनको नेतृत्वमा असीम शाहको नेतृत्वमा बनाएको छ, तर कतिले भन्दैछन् उहाँ चाहिँ उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि हिजोको दिनमा फिल्म डाइरेक्टरबाट आउनु भएको होइन, तर देशको संविधान एउटा संवेदनशील वस्तु विषयवस्तु चाहिँ एउटा फिल्म डाइरेक्टरको हातमा दियो भनेर पनि खिचिटोरी गरिरहेका छन् कि अरू दलहरूका नेताहरूले।
अब उहाँहरू कोही कोही चाहिँ 14 वर्ष मान्छे मारेर जेल बसेर आउनुभएको भन्ने आइरहेको छ, हो कि होइन भन्नुहोस् न?
हो
14 वर्ष भनेर सजाय भुक्तान गरेर हो। अनि कोही चाहिँ केही पनि नभएकाहरू मान्छे ज्यान मारेर जङ्गल पसेर आफ्ना छोराछोरीलाई जोगाएर अर्काका छोराछोरी मारेर त्यो रगतमा टेकेर आलमा टेकेर आउनुभएको प्रधानमन्त्री प्रचण्ड कतिचोटि हुनुभयो होइन। त्यसपछि तपाईँको चाहिँ केही पनि नगरेर राणाजीको छोरी बिहा गरेर तपाईँको चाहिँ त्यही कुरा बेचेर तपाईँको चाहिँ प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवा।
हो
अनि तपाईँको एउटा सेक्टरबाट यो अहिलेको पार्टी मात्रै हो, एउटा सेक्टरबाट हरेक क्षेत्रबाट त्यहाँ अटेका सांसदहरू भनेको यो पार्टीको मात्रै हो।
हो
नभए जसका पनि आफ्ना श्रीमतीहरू क पनि लेख्न नजान्ने ल्याप्चीहरू होइन, के पनि लेख्न नजान्नेहरू पनि अटेका थिए क्या संसद भवनमा।
हो अटेका थिए। हो
तपाईँको राम्रो नेपाली पढ्न नजान्नेहरू, एटलिस्ट अहिलेका सांसदहरू पढ्न जान्नुहुन्छ, नेपाली अङ्ग्रेजी दुइटै भाषाको दखल हुनुभएकाहरू, आफ्नो प्रोफेसनमा एउटा तपाईँको इमेज बनाउनु भएकाहरू।
तर यहाँ भन्दैछैन फिल्म डाइरेक्टरले चाहिँ के संविधानको कार्यदल गठन गरेर संविधान संशोधनका विषयवस्तुहरू उठाउँछ, फिल्म डाइरेक्टर गरेको जस्तो हो र भने भन्दैछन् के?
अनि उहाँहरूले चाहिँ के गर्नुभयो त? मध्यरातमा ल्याएर भयो त? उहाँहरूले चाहिँ मध्यरातमा अन्धकार रातमा एउटा तब्कालाई बाहिर निकालेर आन्दोलन गरेर कतिजनाले ज्यान गुमाउनु भयो त्यतिखेर। अनि यो संविधानको विषयमा जहिले पनि तपाईँको संसद भवनमा प्रश्नै प्रश्न उठ्छ। अनि त्यो चाहिँ उहाँहरूले मध्यरातमा ल्याएको संविधान चाहिँ उहाँहरूले जान्ने हुनुभयो त भने फिल्म डाइरेक्टर भने त्यसरी हामीले इन्काउन्टर त्यसरी फिल्म डाइरेक्टर भनेर उहाँलाई त्यसरी नराम्रो शब्द हामीले बोल्न मिल्दैन के, किनभने फिल्म भनेको एउटा क्षेत्र हो, त्यो क्षेत्रको डाइरेक्टर हो उहाँ।
हो
त्यो क्षेत्रको डाइरेक्टरले भोलि देशको डाइरेक्सन गर्छु भन्न सक्नुहुन्छ नि। फिल्मको डाइरेक्सन 3 घन्टाको डाइरेक्सन गरेर जनतालाई 3 घन्टासम्म त्यहाँ उभिने, त्यो 3 घन्टासम्म हेर्न सक्ने तागत बनाउन सक्ने डाइरेक्टरले देशको म डाइरेक्सन बदल्छु भन्नेलाई नपत्याएर अनि मध्यरातमा दुई तिनजना कोठामा छलफल गरेर एउटा व्यापारीको घरमा सम्झौता गर्नेलाई चाहिँ हामीले पत्याउनु पर्ने त। त्यसले गर्दा त्यो होइन, उहाँले बनाउन चाहनु भएको यो कार्यदलमा उहाँ बस्नुभएको छ, उहाँ के एउटा सेक्टरको विज्ञ हो।
हो हो
डाइरेक्टर भनेको त्यसै बनिँदैन, फिल्मको डाइरेक्टर पनि त्यसै होइन नि त।
हो
त्यसले गर्दाखेरि उहाँले फिल्म बनाएपछि त्यो फिल्मले घाटा बेहोर्यो भने, यदि त्यो फिल्म चलेन भने त्यो डाइरेक्टरको त पत्ता साफ हुन्छ होइन।
हो हुन्छ, पत्ता साफ हुन्छ।
त्यसले गर्दाखेरि उहाँले फिल्म डाइरेक्सन गरेको त्यो डाइरेक्सनले 3 घन्टा 4 घन्टा एउटा नेपाली 3 घन्टासम्म आरामसँग 2 घन्टासम्म फिल्ममा त्यो हलमा गएर बस्छ, 2 घन्टासम्म अडिन सक्ने त्यो तागत त्यो फिल्मले बनाउँछ, किनभने त्यो क्यास गर्छ नि त जनतालाई।
हो हो
भने अब त्यो जनतालाई क्यास गर्ने हामीसँग त्यस्तो व्यक्ति चाहिँ संविधान संशोधनको कार्यदलमा हुनुहुन्छ।
के तपाईँले भने जस्तै जसरी एउटा डाइरेक्टरले फिल्ममा चाहिँ जसरी 2-3 घन्टासम्म एउटा त्यो फिल्मप्रति जुन एउटा त्यो आकर्षण बढाउँछ, त्यस्तै खालको जुन देशमा भएका सम्पूर्ण भूगोललाई सम्पूर्ण सबैलाई समेटेर त्यो एउटा सुन्दर खालको त्यो बनाउने त्यो ताकत देखाउँछ त?
अब किनभने मलाई चाहिँ अहिले यो कुरा असीम शाह किन मन पर्यो भने मर्निङ सोज the days भने जस्तो उहाँले एक्लै मध्यरातमा ल्याउनको निम्ति उहाँले आफ्नो मात्रै किताका मान्छेहरूसँग छलफल गरिरहनु भएको छैन, जनतासँग राय लिइरहनु भएको छ, कतिको याद गर्नुभएको छ, सामाजिक सञ्जालमा राष्ट्रपतिकी राजा ठिक भन्ने आइराखेको छ होइन, कति कुरामा याद गर्नुभएको छ, फलानु अधिकार ठिक कि फलानु अधिकार ठिक भनेर आइराखेको छ।
छैन, लिइरहनु भएको छ।
नेपालीले आफ्नै सिटमा
तर हिजोको झुकाव त फेरि उहाँ राजसंस्थाको पक्षको हो नि त।
झुकाव भन्ने कुरा भन नि, जो झुकाव राख्न नमिल्ने हुँदैन नि, काङ्ग्रेसको झुकाव राख्न मिल्ने, एमालेको झुकाव राख्न मिल्ने होइन, अनि कुनै एउटा चिजको झुकाव राख्न मिल्ने, राज संस्थाको झुकाव राख्न, जसले यो देश एकीकरण गरेर हामी सबैलाई हस्तान्तरण गरेर गयो त्यो चिजको चाहिँ तपाईँको झुकाव राख्न नमिल्ने, अनि जसले देश बेच्दै हिँड्यो त्यो भगौडाहरूको चाहिँ तपाईँको चाहिँ झुकाव राख्न मिल्ने, त्यो त भएन नि त तपाईँको।
हो
त्यसले गर्दाखेरि उहाँले यो संविधान संशोधन गर्दा एकदम सुझबुझका साथ गर्नुहुन्छ भन्ने मलाई विश्वास कसरी लागेको छ भने सामाजिक सञ्जालमा मौलिक हक अधिकारका कुराहरू पनि आएका छन्।
हो
हाम्रो पुरानो उद्योग खोल्दा यहाँहरूलाई कस्तो लाग्यो भनेर उहाँले त्यो प्रश्न सोधिरहनु भएको छ।
हो
इभन सामाजिक सञ्जालमा पनि त्यो प्रश्नहरू उठिराखेका छन् होइन।
उठिरहेको छ।
जस्तो कपडा उद्योग खोल्दा कस्तो हुन्छ होला, चिनी उद्योग खोल्दा कस्तो हुन्छ होला, तपाईँको चाहिँ यो हाम्रो नेपाली पोसाकले बनेको सिस्नोको तपाईँको कोटहरू छन् अनेकौँ हिमाली भेगहरूमा, त्यो कोटहरू ल्यायो भने कस्तो होला भन्ने खालको प्रश्नहरू उठिराखेको छ।
हो
सामाजिक सञ्जाल मार्फत व्यापारलाई पनि अट्ने, सीमालाई पनि अट्ने, भूगोललाई पनि अट्ने, धर्मलाई पनि अट्ने, संस्कृति पनि जगेर्ना गर्ने र तपाईँको अरू चिजहरू पनि जगेर्ना गर्ने खालको संविधानलाई संशोधन हुन खोज्दैछ भने अनि त्यस्तो व्यक्तिले ल्याएको संविधान चाहिँ बेठिक हुने, मध्यरातमा दुईजना बसेर एउटा व्यापारीको घरमा सम्झौता गरेर फोटोकपी बाहिर ल्याएका, त्यो मैले गरे होइन भने ऊ मैले गरे होइन भन्ने त्यस्तो अरे अरे भरमा, अरेका अरे भरमा बनेको सरकार चाहिँ हामीलाई विश्वास हुने र त्यसले ल्याइदिएको संविधान चाहिँ हामीले पत्याउनु पर्ने, जसले ल्याएको संविधानका कारण ऊ
हो यसको मतलब अहिले जसले रोइलो गरिरहेका छन् डाइरेक्टर यता नाना थरीका भनिरहेको छन्, यो रोइलो मात्रै होइन।
यो विरोधका लागि विरोध हो। उहाँहरू कुनै क्षेत्रबाट आउनुभएको थिएन होइन, जहिले पनि तपाईँको दम्ब र घमण्ड देखाएर रावण शैलीमा आउनुभएको थियो होइन।
हो
उहाँ पढालेखा हुनुभयो, उहाँ केही न केही बुझेको व्यक्ति आउनुभयो, फिल्म क्षेत्रकै आउनुभयो, अथवा कुनै हाम्रो पनि अहिलेको प्रधानमन्त्री पनि त ऱ्यापर हो नि त होइन, गान त्यो एउटा गायक क्षेत्रबाट आउनुभयो नि त।
हो
हाम्रो पार्टी सभापति रवि लामिछाने पनि त पत्रकारिताको जगतबाट, कार्यक्रम सञ्चालनको जगतबाट आउनु भएको हो नि त, होइन?
कलाकारिता क्षेत्रबाट आउनुभयो उहाँ झन् अझ।
कलाकारिता पनि होइन, पत्रकार पनि होइन, उहाँ कार्यक्रम सोको एउटा टेलिभिजन सोको आधारमा आउनुभयो नि त।
हो हो
भने त्यसरी पनि त आउनुभएका धेरैजना व्यक्तिहरू हुनुहुन्छ, होइन?
छन्,
जस्तै संचार क्षेत्रबाट जगदीश खरेल पनि त हुनुहुन्छ, होइन?
सम्पूर्ण विधाका अटाएका छन्।
सबै विधाका व्यक्तिहरू अटाउनु भएको छ। किन अटाइएको छ भने त्यो विधामा कहाँ कहाँ कमजोरी छ, नेपाल कसरी कमजोरी भयो, अरूभन्दा के कुरामा हामी कमजोरी भएर हाम्रो विधा एकदम राम्रो माथि उठ्न सकेन।
हो हो
जस्तो ओस्कारको कुराहरू छ नि त फिल्ममा पनि, त्यो फिल्म क्षेत्रहरूको पनि आउनु भएको छ।
हो हो
सिएनएनको तपाईँको सिएनएनमा काम गर्ने, इन्टरनेसनल मिडियामा काम गर्ने सिएनएनको पनि अट्नु भएको छ, होइन?
हो
र त्यहाँ तपाईँको सिएनएनको तपाईँको चाहिँ पत्रकार पनि अट्नु भएको छ, होइन?
हो।
त्यसले गर्दाखेरि यो सम्पूर्ण चिजहरू चाहिँ मलाई के लाग्छ भने सुझबुझका साथ हुँदैछ।
ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर संसदमा बालेन शाहको चर्को विरोध गरिरहेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ बालेन शाहको राजीनामा मागिरहनु भएको छ, कसरी हेर्नुहुन्छ?
अब उहाँले सरकार बनाउन सक्नुहुन्छ भने राजीनामा उचित, होइन? उहाँले सरकार बनाउन सक्नुहुन्न, 100 दिन पनि नपुग्दै राजीनामा माग्नुभयो भने अनि गर्नुहुन्छ के? फेरि अस्थिरतामा जाने, अनि फेरि चुनावमा जाने, फेरि हामीले दुःख पाउने, अनि फेरि सरकार बनेन भनेर सरकार नभएको तपाईँको चाहिँ अभिभावक नभएको घर जस्तो, घरबारविहीन जस्तो भएर नेपालीहरू घुम्नुपर्ने।
हो
त्यसले गर्दाखेरि सरकार बनाउन सक्ने अहिले उहाँको त्यो म्यान्डेट उहाँले पाउनु भएको छैन।
हो
म्यान्डेट अहिलेकै पार्टीले पाएको छ।
हो।
यो पार्टीको काम हेर्ने अर्कोचोटि माटोले पाउने कि माटोभन्दा अर्कोले पाउने कि होइन, त्यो बेलामा चाहिँ उहाँले अहिले बोल्नुभएको आवाज, मलाई सरकार बनाउने तपाईँको चाहिँ दिनुहोस्, म यस्तो बनाउँछु, म यस्तो गर्छु।
तर उहाँ चाहिँ यसरी हतारिनु भयो कि बालेन शाह विरुद्ध लागि पर्नुभयो, न्वारनदेखिको बल लगाइरहनु भएको छ उहाँले।
अब उहाँ लागेर खासै केही हुँदैन, तपाईँको नबिराउनु नडराउनु, बालेन शाह डराउनु पनि हुन्न र उहाँले बिराउनु भएको पनि छैन। अब विरोध उठेन भने त फेरि चर्चा कसरी हुन्छ त प्रधानमन्त्रीको विरोध?
हिजो त झन्डै कुस्ती हानाहानसम्म भयो, संसद हेर्नु भयो होला,
होइन, हेरेको छु, किनभने विपक्षहरू उभिनु भएको छ, त्यसै गरी बोल्नु भएको छ, रोइलो कराई प्रधानमन्त्री चाहियो भन्नुभएको छ, कुट्नै जानु भएको छ। मैले यो संसद, मैले अहिले मात्रै यो लज्जाको विषयको संसद मैले होइन, यो दुई चारजना अझै राम्रो व्यक्तिहरू चाहिँ जनताले छानेर पठाएनन् जस्तो मलाई लाग्छ।
पाखुरा सुर्किरहेको देखिरहेछ।
किनभने पहिला पनि विगतमा पनि संसदमा यस्तै रोइलो कलाइलो हानाहान भएर नै संसद बित्यो।
तर अनुहार फेरिए तर व्यवहार चाहिँ किन फेरिएन?
वास्तवमा अनुहार फेरिए, व्यवहार फेरिएन र पात्र तपाईँको फेरिए पनि व्यवहार उस्तै आएको छ। त्यसले गर्दाखेरि चाहिँ यो त्यो संसद भवन चाहिँ रोइलो कराइलो गरेर एकले अर्कालाई मुर्की सुर्केर पाखुरा सुर्केर तपाईँको कुट्नका निम्ति, झगडा गर्नका निम्ति त्यहाँ होइन। यसरी समय खर्चेपछि जनताको आवाज उठ्दैन।
जगदीश खरेलजीले नै भन्नुभयो लगभग 10-12 वर्षसम्म चाहिँ जसरी संसदबाट जुन कानुन बन्नुपर्ने थियो त्यो नबन्नुको कारण यही तमासाले गर्दा हो भनेर त भन्नुभयो त उहाँले।
विगत हो, त्यही भएर मैले जुन बन्नुपर्ने कुराहरू नबन्ने र जनताको आवाज जुन कुरा उठ्नुपर्ने, एउटा प्रतिनिधि पात्र जसरी पठाइएको हुन्छ,
हो, एउटा 10-12 वर्षसम्म त रङ्ग मैदान बनाएछन् होइन?
जनप्रतिनिधि पात्र जसरी जनताले चुनेर पठाएको हुन्छ, उसको धेरैवटा कुरा हुन्छ, मुद्दाहरू हुन्छ क्या जनताको, त्यो मुद्दा त्यहाँ गएर उसले उठाउनु पर्ने हुन्छ।
हो हो हो
त्यो आवाजै उठाउन नपाइकन अनि रोइलो कराएर झगडा गर्दा गर्दै समय व्यतीत गरेर समय खर्चेर जहिले पनि नेपालको संसद भवन चाहिँ त्यो तपाईँको चाहिँ झगडा गर्ने थलो होइन, त्यो थलो बनेको छ।
हो।
त्यो थलोबाट चाहिँ उन्मुक्ति पाउनुपर्छ।